माघ 25 गते नेपाल र इङ्ल्याण्ड बीचको ऐतिहासिक भिडन्त वानखेडेको मैदानमा मेरो ड्रिम इलेभेन यस्तो रहनेछ। पहिलो नम्बर कुशल भुर्तेल। ओमानमा नेपाललाई अपराजित राख्न मुख्य भूमिका खेलेका कुशल मामाको ब्याट चल्दा नेपालले जितेको इतिहास छ। दुईमा आसिफ शेख, पावर प्लेमा बाउन्ड्रीको वर्षा गर्ने ब्याट्सम्यान, मात्र यति हो कि कुशलसँग रनआउट नहुन्। तिनमा आउँछन् रोहित पौडेल कप्तान, एङ्कर रोलका लागि भरपर्दो खेलाडी। वानखेडेको पिचमा रोहितको स्ट्राइक रेट एकदमै महत्त्वपूर्ण हुनेछ। चारमा छन् सन्दीप जोरा, वेस्ट इन्डिज विरुद्धको जस्तै विस्फोटक इनिङ्सको अपेक्षा छ। पाँच नम्बरमा दीपेन्द्र सिंह ऐरी टाइगर, 5 खेलमा लगातार डाइरेक्ट हिट गर्ने फिल्डिङ मेसिन, यिनको अलराउन्ड प्रदर्शन क्रिटिकल हुनेछ। 6 नम्बरमा आउँछन् गुलसन झा, विश्वकपको अनुभव र राम्रो बलिङ ब्याटिङ, स्पिन नचलेको बेलामा गुलसनको पेसले काम गर्नेछ। 7 नम्बरमा बसिर अहमद, फिनिसिङ टच दिन सक्ने र बायाँ हाते स्पिनले विकेट निकाल्न सक्ने एक्सफ्याक्टर। बलिङ एट्याक 8 नम्बरमा करण केसी, सङ्कटको साथी, ब्याटिङमा डेप्थ र बलिङमा विकेट टेकर। 9 नम्बरमा सोमपाल कामी, तेस्रो विश्वकपको अनुभव, अनुभवी सोमपालको स्विङ इङ्ल्यान्डको लागि खतरा बन्न सक्छ। 10 नम्बरमा शेर मल्ल, लुम्बिनी लायन्सलाई फाइनल पुर्याउने मिस्ट्री स्पिनर, टी20मा यिनको जादु चल्नेछ। र इलेभेन्थ म्यान सन्दीप लामिछाने, नामै काफी छ, खेलको मोड बदल्न सक्ने जादुगर। के यो टिमले इङ्ल्यान्डलाई हराउन सक्ला त? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। जय नेपाल।